प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। नृत्य निर्देशक संघ नेपाल काठमाडौँ जिल्ला शाखा। जति बेला हामी नृत्य निर्देशक संघ नेपाल काठमाडौँ क्षेत्र नम्बर 3 भनेर हामीले गठन गरेका थियौँ। उक्त बेला हामीले गरेको कार्यक्रम जुन 2076 साल श्रावण 24 गते हामीले प्रथम अधिवेशनबाट बुद्ध लामाज्यूको अध्यक्षतामा 13 सदस्यीय कार्य समिति गठन गरेको थियो। यहाँहरूलाई अवगत नै छ। हामी जति पनि छौँ अहिले 15 जना भएको छ। हामीले बिचमा जुन सदस्यज्यूहरू हामीले थप्दै जाने क्रममा हामीले 15 जना पुर्याएका छौँ। यसै गरी 2076 श्रावण 25 गते जुन 24 गते हामीले एउटा टिम एउटा कार्य समिति गठन गरिसकेपछि 25 गते हामीले तत्कालै बैठकपछि नीति नियम जुन शाखाको पनि जुन केन्द्रबाट आउने एउटा विधान हामीसँग छँदैछ त्यसबारे पनि हामीले शाखाको नै नीति र नियमहरू बनाई हामीले बहुमतले पारित गऱ्यौँ, जसमा हाम्रो विभिन्न नियमहरू हामीले बनाएका छौँ। जस्तै हामीले मासिक लेभी उठाउने पनि हामीले निर्णय गऱ्यौँ। हामीसँग आर्थिक अभावलाई अलिकति केही रूपमा हामीले मजबुत बनाउन सकिन्छ कि भनेर हामीले आर्थिक बाटोको लागि हामीले जुन मासिक लेभी उठाउने कार्यक्रम गऱ्यौँ, साथै अन्य मासिक बैठक कहिले बस्ने हरेक कुराहरूलाई हामीले एउटा नियमको रूपमा बनायौँ र जसलाई हामीले बहुमतले पारित गऱ्यौँ। भाद्र 26 गतेको कार्यक्रमका लागि विभिन्न दिनमा बैठक बस्यो। जस्तो भाद्र 26 गते हामीले नृत्य तथा राष्ट्रिय विषय कविता वाचन प्रतियोगिता हामीले गर्ने निर्णय गरेका थियौँ। जुन हाम्रो स्थापना दिवस श्रावण 26 गतेको एक महिना पछाडि हामी गर्ने भनेर लागेका थियौँ, त्यसको लागि हामीले धेरै बैठक बस्यो, सबै मैले खुलाएको छैन। यसै गरी असोज 4 गते हाम्रो असोज 4 गते चाहिँ पहिलो मासिक बैठक पनि बस्यो र साथमा हामीले भदौ 26 गते गरेको कविता वाचन प्रतियोगिताको समीक्षात्मक बैठक पनि बस्यो। यसै गरी कार्तिक 30 गते असोज कार्तिक जुन बेला असोजमा दसैँ परेको कारणले गर्दाखेरि दसैँ तथा अन्य चाडपर्व परेको कारणले हामीले मासिक बैठक बस्न सकेनौँ। त्यसको 2 महिनाको एकैचोटि हामीले कार्तिक 30 गते मासिक बैठक बस्यो। यसै गरी म त्यसपछि लगतै होइन मङ्सिर 28 गते मात्रै हामीले मासिक बैठक बस्यो। यसै गरी फागुन 24 गते मङ्सिरपछि पौष 12 गते हामीले 8औं बैठक बसी कार्यशाला गोष्ठी जुन हामीले नृत्यको सरल सैद्धान्तिक ज्ञान तथा ताल सम्बन्धी हामीले कामना कला केन्द्र गोपीकृष्णमा एउटा कार्यक्रम गर्ने निधो गरेका थियौँ, जसमा हामीले 19 गते कार्यक्रमको लागि पौष 12 गते हामीले एउटा छलफलको लागि छलफल गर्यौँ, कार्यक्रमको लागि छलफल गर्यौँ र कार्यक्रम गर्ने पारित पनि गरियो। यसै गरी पौष 20 गते हामीले कार्यशाला गोष्ठीको समीक्षा बैठक तथा पौष महिनाको मासिक बैठक चाहिँ त्यही दिनमा बसेको थियो, किनभने तत्कालै हाम्रो समीक्षा बैठक पनि भएको कारणले कामना कला केन्द्र गोपीकृष्णमै हामी बसेका थियौँ। यसै गरी माघ 29 गते मासिक बैठक पनि बस्यो। माघ 29 गते मासिक बैठक बस्यो। यसै गरी फागुन 24 गते सङ्घको मासिक बैठक बस्यो अन्तिम शनिबार भएको कारणले र फागुन 25 गते पेन्सन कार्यक्रमको लागि बैठक बस्यो, जुन हामीले अब गरी दुई तिनवटा काम गर्यौँ। अब हामी अझै बृहत रूपमा कसरी कार्यक्रम गर्न सकिन्छ भनेर हामीले मासिक बैठकमा केही प्रस्तावहरू ल्याएका थियौँ र त्यसलाई मूर्त रूप दिनका लागि हामीले फागुन 25 गते पुनः फेरि हामी पेन्सन कार्यक्रमको लागि बैठक बस्यो, जसमा हामीले केन्द्रसँग हामीले के के बुँदाहरू लिएर जाने, कस्तो प्रस्तावहरू लिएर जाने भनेर हामीले हाम्रो नृत्य निर्देशक नेपाल काठमाडौँ क्षेत्र नम्बर 3 शाखामा नै हामीले शाखाको पदाधिकारीज्यूहरूसँग हामीले पुनः बैठक बस्यौँ। यसै गरी 26 गते पुनः बैठक बसी फागुन 29 गते हामीले एउटा जुन केन्द्रमा हामीले प्रतिवेदन बुझाउने निर्णय गरिसकेपछि र केन्द्रसँग हामीले सहकार्य गरिसकेपछि फागुन 29 गते चाहिँ पेन्सन जुन जब पुग्छौँ 60 पेन्सन हाम्रो साथी भन्ने एउटा मूल नाराको साथ हामीले एउटा कार्यक्रम गर्न हाम्रो जुन कार्यक्रम चाहिँ सुरु भइसकेको छ तर त्यसलाई त्यो पुरा हुन चाहिँ बाँकी छ। त्यसको लागि हामीले 29 गते सङ्घ केन्द्रीय कार्यालय पुतली सडकमा चाहिँ हामीले कार्यक्रम गर्ने भएको थियो र त्यसको लागि हामीले कसरी अगाडि बढ्न सकिन्छ त भनेर हामीले 26 गते पुनः बैठक बसेको, जसमा हाम्रो काठमाडौँ जिल्ला शाखाले के के व्यवस्था गर्ने, कार्यक्रमको व्यवस्था गर्ने, कार्यक्रमको संयोजक पनि भएको कारणले हामीले हाम्रो जिम्मेवारीलाई कसरी वहन गर्न सकिन्छ भनेर हामीले 26 गते बैठक बसेका थियौँ। यसै गरी फागुन 30 गते हामीले जुन सङ्घमा गरिएको 29 गतेको कार्यक्रमको समीक्षा बैठक बस्यो। हाम्रो समीक्षा बैठकमा हाम्रो जुन कार्यक्रममा कस्तो खालको एउटा विचारहरू आयो, कार्यक्रम कस्तो भयो भनेर हामीले समीक्षा बैठक बसेको थियौँ। यसै गरी त्यस लगतै हाम्रो नेपालमा पनि कोभिड-19 रोगका कारणले रोगले गर्दाखेरि लकडाउन भइहाल्यो। त्यसपछि श्रावण 10 गते एकैचोटि हामी 2077 साल श्रावण 10 गते श्रावण 10 गते विद्यालय विभाग गठनका लागि फेरि बैठक बस्यो। हामीहरू यत्रो समय लकडाउन भइसकेपछि हामी अब सबै नृत्य निर्देशक जो विद्यालयमा कार्यरत हुनुहुन्छ उहाँहरूको र हामी सबैको हकहितको लागि हामी अब विद्यालयको छाता सङ्गठनहरूमा कसरी जाने भनेर हामीले सल्लाह गर्दाखेरि एकजना संयोजक पनि हाम्रोबाट पठाउने भनेर हामीले श्रावण 10 गते चाहिँ विद्यालय विभाग गठनको लागि बैठक बस्यो। यसै गरी श्रावण 12 गते विद्यालय विभाग गठन भइसकेपछि हामीले छहारी सांस्कृतिक कला केन्द्रमा पनि हामीले हाम्रो क्षेत्र नम्बर 3 जुन पूर्वीय भागमा रहेको हुनुहुने नृत्य निर्देशकज्यूहरूसँग हामीले छलफल कार्यक्रम गऱ्यौँ र श्रावण 18 गते 18 बैठकपछि सदस्यता थप तथा साधारण सभाको लागि पनि बैठक बसियो। जुन 18 बैठकमा हामीले हाम्रो 14 सदस्यीय कार्य समिति भइरहेको खण्डमा एकजना अपुग भएको ठाउँमा हामीले पूर्ण लामा सरलाई पुनश्च हामीले कार्य समितिमा हामीले थप गऱ्यौँ, सदस्य थप गऱ्यौँ र हाम्रो साधारण सभाको लागि बैठक बसेको, जसमा हामीले एक वर्षमा हामीले 18वटा बैठक एटेन्ड गरेछौँ, बैठक बसेको छौँ, जुन विभिन्न कार्यक्रमको लागि, विभिन्न समयको लागि, विभिन्न हामी कुन ठाउँमा कसरी जान सकिन्छ भनेर हामीले यसरी 18वटा बैठक बसी 2076 को श्रावण 24 गतेदेखि 2077 श्रावण 24 गतेसम्म हामीले यसरी कामहरू गरेका छौँ। अब म काठमाडौँ शाखा जो उपस्थित भएको हामीले गरेको भन्दा हामी उपस्थित भएको कार्यक्रमहरूको बारेमा पनि जानकारी गराउन चाहन्छु। 2076 श्रावण 26 गते नृत्य निर्देशक नेपाल केन्द्रद्वारा आयोजित तेस्रो राष्ट्रिय नृत्य महोत्सव तथा लोक नृत्य प्रतियोगिता जुन राष्ट्रिय नाच गर्नुभएको थियो त्यसमा हामी पनि सहभागी भएको थियौँ। एउटा काठमाडौँ क्षेत्र नम्बर 3 शाखा को एउटा पूर्ण जिम्मेवारी लिएर हामी कार्यक्रममा उपस्थित भएका थियौँ। यसै गरी 2076 साल भदौ 21 गते नृत्य कलाकार सुरेन राईको आमा बजाउ अभियान कार्यक्रममा पनि हामी सहभागी भएका थियौँ। यसै गरी भक्तपुर शाखाद्वारा आयोजित दसैँ शुभकामना कार्यक्रममा पनि सहभागी भएका थियौँ। यसै गरी छहारी डान्स आइडलमा पनि सहभागी भएका थियौँ 2076 पौष 26 गते। यसै गरी 2076 पौष 26 गते काभ्रे शाखाले आयोजना, काभ्रे शाखा तथा नृत्य निर्देशक नेपाल केन्द्रद्वारा नै आयोजित दीप संयुक्त रूपमा आयोजित वनभोज कार्यक्रममा पनि सहभागी भएका थियौँ। यसै गरी 2077 असार 21 गते दिवंगत गुरुहरूको नृत्य गुरुहरूको सम्झनामा आयोजित दीप प्रज्वलन कार्यक्रम जुन हाम्रो वर्षेनी हुने गर्दछ, गुरु पूर्णिमाको दिन नृत्य निर्देशक नेपालको केन्द्रद्वारा आयोजित हुने गर्दछ। यसपालि भने नृत्य निर्देशक नेपालको केन्द्रीय कार्यालय पुतली सडकमा आयोजना भएको थियो, हामी उपस्थित भएका थियौँ त्यहाँ पनि। यसै गरी श्रावण 20 गते 77 साल श्रावण 20 गते नृत्य निर्देशक नेपालद्वारा विद्यालय छात्र सङ्गठन इन्प्याप्सनमा दिएको ध्यानाकर्षण पत्रमा कार्यक्रममा पनि काठमाडौँ जिल्ला कार्य समिति उपस्थित भएको थियो। यसै गरी काठमाडौँ शाखाले गरेको कार्यक्रमहरू, काठमाडौँ शाखाले धेरै कार्यक्रम त गरेको छैन तर थोरै कार्यक्रम गर्ने जमर्को गरेका थियौँ। यसलाई पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ। 2076 भदौ 26 गते नृत्य तथा राष्ट्रिय विषय कविता वाचन प्रतियोगिता जुन टाइमले स्कुलमा गरेको थियो, अन्तर्विद्यालय स्तरीय कविता वाचन प्रतियोगिता गरेको थियो। यसै गरी 2076 साल पौष 19 गते नृत्यको सरल सैद्धान्तिक ज्ञान तथा ताल सम्बन्धी कार्यशाला गोष्ठी कामना कला केन्द्रमा गरेका थियौँ, जसमा हाम्रो नृत्यको सरल सैद्धान्तिक ज्ञानको कार्यशाला गोष्ठीका लागि हाम्रो केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठज्यूद्वारा दिएको थियो भने ताल सम्बन्धी कार्यशाला गोष्ठीमा हाम्रो निरोज लामाज्यू जुन एरेन्जर प्लस सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ निरोज लामाज्यूले ताल सम्बन्धी कार्यशाला गोष्ठी गरेको थियो। हामीले सो कार्यक्रम पनि कामना कला केन्द्र गोपीकृष्णमा गरेका थियौँ। यसै गरी हामीले जब पुग्छौँ 60 पेन्सन हाम्रो साथी भन्ने कार्यक्रमको अवधारणा जुन चाहिँ नृत्य निर्देशक नेपालले एउटा राम्रो कार्यक्रम, राम्रो कार्यक्रम ल्याउँदैछ, जुन प्रस्ताव पारित भइसकेको छ, त्यस कार्यक्रमको एउटा संयोजक भएर काम गरेको पनि यहाँलाई म अवगत गराउन चाहन्छु। यो समग्र नृत्य निर्देशक संघ नेपालको कार्यक्रम भएको हुँदा हामी त्यस कार्यक्रममा पनि काठमाडौँ जिल्ला शाखा हामी पनि सामेल भएका छौँ। यसै गरी काठमाडौँ जिल्लाको समन्वयमा राहत वितरण कार्यक्रम 2077 श्रावण 8 गते कामना कला केन्द्रमा हाम्रो जुन नृत्य निर्देशकज्यूहरूलाई नृत्य निर्देशक नेपाल केन्द्र तथा काठमाडौँ जिल्लाको समन्वयमा 2077 श्रावण 8 गते कामना कला केन्द्रमा हामीले राहत वितरण कार्यक्रम गरेका छौँ र यो कार्यक्रम अझै पनि जारी नै छ भन्ने सबैमा म जानकारी गराउन चाहन्छु। र हामीले गरेको एक वर्षभित्र गरेको सम्पूर्ण प्रतिवेदनहरू यसमा तपाईँले सुनि पनि सक्नुभयो र सबैले पढि पनि सक्नुहोला भन्ने आशा गर्न चाहन्छु। र हाम्रो यसरी वर्षभरि कार्यक्रम गरिरहँदा जति पनि हामीलाई सहयोग गर्नुभएको छ, जस्तो कविता वाचन प्रतियोगितामा टाइमलाइन स्कुलले हामीलाई सहयोग गर्नुभएको थियो, प्रेक्षालय हल वितरण गरेर तथा साउन्ड सिस्टम हल वितरण गरेर उहाँलाई एकचोटि जोरदार ताली बजाइदिनु होला, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी पौष 19 गते गरेको कार्यक्रम नृत्यको सरल सैद्धान्तिक ज्ञान तथा ताल सम्बन्धीको कार्यशाला गोष्ठीमा कामना कला केन्द्र जो प्रोपाइटर हुनुहुन्छ भुवन सर, उहाँ नृत्य निर्देशक नेपालको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँ सम्पूर्ण कामना कला केन्द्रको टिमलाई पनि म धेरै धेरै धन्यवाद सहित ताली बजाएर धन्यवाद दिन अनुरोध गर्न चाहन्छु। यसै गरी जब पुग्छौँ साथीमा हामीले केन्द्रमा पनि गरेका थियौँ र हाम्रो राहत वितरण कार्यक्रममा पनि हामीले कामना कला केन्द्रको नै हल हामीले प्रयोग गरेका थियौँ। एकचोटि फेरि पनि जोरदार ताली बजाइदिनु होला। सम्पूर्ण जति पनि कार्यक्रमहरूलाई हामीलाई मिडिया मार्फत जुन प्रेस मार्फत सहयोग गर्नुभएको छ, धेरैवटा अनलाइनहरू छ, हामीले नाम लिन अलिक गाह्रो पर्ला, हामीले व्यक्तिगत रूपमा र सङ्घको तर्फबाट हामीले धेरै धेरै सम्झेका छौँ भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी वर्ष, आगामी कार्यकाल अबको दिनमा पनि अझै पनि सबैको साथ सहयोग यसरी नै हामीले सदैव पाइरहनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। जति पनि अन्य सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको थियो व्यक्तिगत रूपमा, साथै नृत्य निर्देशक नेपाल केन्द्रले पनि जुन काठमाडौँ क्षेत्र नम्बर 3 र अहिले हाल काठमाडौँ जिल्ला भइसकेपछि पनि जसरी उहाँले हाम्रो कार्यक्रमलाई आत्मसात गर्दै अगाडि बढाउनको लागि सहयोग गरिरहनु भएको छ, साथै अन्य शाखाहरू भक्तपुर शाखा, काभ्रे शाखा, ललितपुर शाखा, चितवन शाखा, सम्पूर्ण शाखा जति पनि नृत्य निर्देशक नेपालको शाखाहरू छ, सम्पूर्ण शाखाको पदाधिकारीज्यूहरू जो संयोजक भएर हाम्रो कार्यक्रम आइदिनु भएको छ, सबैलाई एकचोटि जोरदार ताली बजाउन चाहन्छु। र साथै सम्पूर्ण हाम्रो नृत्य निर्देशक नेपाल काठमाडौँ शाखाको सम्पूर्ण पदाधिकारीज्यूहरू जसले गर्दाखेरि हाम्रो सम्पूर्ण कामहरू, हाम्रो सबै प्रस्तावहरू, सबै कामहरू गर्न हामी सफल भएका छौँ। यो मेरो मात्रै सफलता होइन, यो हाम्रो सफलता हो भनेर तपाईँहरू लागि पर्नुभएको छ। तपाईँहरू साथै हाम्रो काठमाडौँ शाखाबाट हामीले लगभग 2 दर्जनको हाराहारीमा साधारण सदस्य बनाउन सफल भइसकेका छौँ। सम्पूर्ण हाम्रो जति पनि साधारण सदस्य बन्नुभएको छ सबैजना हाम्रो नृत्य निर्देशक नेपाल काठमाडौँ जिल्ला शाखाको मातहतमा रही हाम्रो केन्द्र नृत्य निर्देशक नेपालमा जोडिनु भएको छ। तपाईँहरू सबैलाई हार्दिक स्वागत सहित जोडिनु भएकोमा धन्यवाद भन्दै म मेरो सानो वार्षिक प्रतिवेदन यही समाप्त गर्न चाहन्छु।